किनभने कुनै पनि पुस्तक पढ्नुभन्दा अगाडि, त्यो पुस्तकबाट व्याख्या गर्नुभन्दा अगाडि हामीलाई के त परिचय चाहिन्छ। परिचय बिना चाहिँ हामीले केही कुराको पनि सुरुवात गर्दैनौँ। अब यो बाइबलमा एक्ट लेखेको छ, एक्ट भनेको काम हो। नेपाली बाइबलमा चाहिँ प्रेरितहरूको काम भनेको छ, प्रेरितहरूको कार्य भनेको छ। कतिवटा बाइबलमा चाहिँ प्रेरित मात्रै पनि लेखेको छ, प्रेरितको पुस्तक मात्रै पनि लेखेको छ, प्रेरित मात्रै लेखेको छ। तर खासमा प्रेरितहरूको काम अथवा पवित्र आत्माको काम, अझै भन्ने हो भने यो पुस्तकको नाम पवित्र आत्माको काम भन्ने हुन्छ। यो पुस्तकले सबैभन्दा बढी जोड चाहिँ पवित्र आत्माको बारेमा दिएको छ। त्यही भएर धेरै ठाउँमा खालि पवित्र आत्मा आएपछि शक्ति पाउँछौँ, पवित्र आत्मा आउनुभयो, भरिनुभयो, पवित्र आत्मामा भएर बोल्यो, पवित्र आत्माको बप्तिस्मा चाहियो, पानीको बप्तिस्माले हुँदैन भनेर चाहिँ त्यहाँ भनेका कुराहरू सबै यहीँ पाइन्छ। अनि यहाँ सबैभन्दा बढी पवित्र आत्माका कुराहरू गरिन्छ। त्यो भएर पवित्र आत्माको काम भन्ने चाहिँ वास्तविक पुस्तकको नाम हो। तर त्यो आत्माले प्रेरितहरूद्वारा भएर काम गरेको कारणले प्रेरितहरूको काम भनेर यो पुस्तकको नाम राखिएको छ। कतिवटा बाइबलमा चाहिँ प्रेरितको पुस्तक मात्रै लेखेको नि हुनसक्छ, प्रेरित मात्रै लेखेको नि हुनसक्छ, तर यो पुस्तकको पुरा नाम चाहिँ प्रेरितहरूको काम भन्ने हो है त। छोटो हामी परिचयमा जाउँ। हुन त यो प्रेरितको पुस्तक मैले पढ्दाखेरि 15 दिन 4-4 घन्टा चाहिँ एउटै किताबलाई पढेको हो। अब हामीले चाहिँ 4-4 घन्टा मात्रै होइन, यसलाई चाहिँ प्रत्येक पद पदकै व्याख्या गरेर हामी जान्छौँ है त। यो चाहिँ मैले पहिला नै बाइबल कलेजमा अध्ययन गरिसकेको पुस्तक हो। यो पुस्तक लेख्ने चाहिँ लुका हो। लुकाको पुस्तक तपाईँले सुसमाचारको पुस्तकमा नि पाउनुहुन्छ होइन त? लुकाको पुस्तक तपाईँहरूलाई थाहा छ, लुकाको पुस्तक अगाडि नै पढ्न पाइन्छ। त्यही लुकाले चाहिँ लेखेको अर्को पुस्तक हो यो प्रेरितहरूको काम भन्ने। लुका चाहिँ एउटा डाक्टर पनि हो, वैद्य भन्छ। त्यतिखेर त अब अहिलेको जस्तो हस्पिटल हुँदैन नि त होइन। त्यतिखेर त आयुर्वेदिक औषधिहरू गराउने, थेरापीहरू गराउने गर्छ। त्यस्तो गराउने व्यक्ति चाहिँ लुका हो। र लुकाले सुसमाचारको पुस्तक पनि लेखेको छ, भनेको येशू ख्रीष्टको जीवनी। अनि लुका मात्रै यस्तो एउटा व्यक्ति हो जसद्वारा चाहिँ येशू ख्रीष्टको जीवनी मात्रै लेखिएन कि येशू ख्रीष्ट स्वर्गारोहण गएपछि के के भयो त भन्ने बारेमा लुकाले मात्रै लेखेको छ। त्यो पुस्तक प्रेरितको पुस्तक हो है त। जस्तै यूहन्नाले येशूको जीवनीको बारेमा बताउनु भयो, त्यसपछि के के भयो केही पनि भनेको छैन। मत्तीले पनि येशू ख्रीष्टको जीवनीको बारेमा मात्रै लेखे, अरू केही पनि लेखेको छैन। मर्कुसलाई हेर्नुहोस्, मर्कुसले पनि येशू ख्रीष्टको जीवनी मात्रै लेखेको छ, अरू केही पनि लेखेको छैन। तर लुकाले चाहिँ क्रमबद्ध रूपमा के 1 2 3 4 5 6 भन्दै येशू ख्रीष्ट स्वर्गमा जानुभयो, त्यसपछि के के भयो भनेर, फेरि चेलाहरू कता गए, सुरुवातै कसरी भयो भनेर प्रष्टसँग लेखिएको छ। त्यो व्यक्ति चाहिँ लुका हो। लुका एक राम्रो डाक्टर हो, आयुर्वेदिक उपचार गर्ने व्यक्ति हो। र यो पुस्तक लुकाको सुसमाचारकै दोस्रो भाग हो। भनेको लुकाले लेखेको लुकाको पुस्तक र प्रेरितको पुस्तक दुईटा फरक फरक किताब होइन। वास्तवमा क्रमबद्ध रूपमा उसले लेखेको, जस्ट पत्र छुट्याउँदाखेरि मात्र दुईटा भएको हो, नत्र भने उसले सरसर्ती लेखेको हो। जस्तै हामीले कुनै फिल्म हेऱ्यौँ भने इन्टरभल हुन्छ नि होइन, हाफ टाइम जस्तो बिचमा आधा भयो भन्छ नि, हो त्यस्तै आधा एउटा लुका हो, त्यसको पछाडिको भाग प्रेरितको पुस्तक हो, लुकाले लेखेको पुस्तक। यो हामीले थाहा पाउनु पर्यो है त। यसमा मुख्य विषय के छ भन्दा सुसमाचारको विस्तार र प्रारम्भिक मण्डलीको इतिहास। भनेको सुसमाचार कसरी सुरु भयो त, कसले सुरु गर्यो त सुसमाचार प्रचार गर्न सबैभन्दा पहिला, अनि पहिलो चर्चहरू कसरी सुरु भयो त, पहिलो मण्डलीहरू कसरी सुरु भयो भन्ने बारेमा चाहिँ यो पुस्तकमा हामीले मुख्य रूपमा पढ्न पाउँछौँ। अर्को केन्द्रबिन्दु भने चाहिँ प्रेरित 1:8 हो, जहाँ के लेखा छ भने, तर पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ र तिमीहरूले शक्ति पाउनेछौ अनि यरूशलेममा, सारा यहुदिया र सारा सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। यो पद धेरै, एकदमै धेरै व्याख्या गरिन्छ, धेरैचोटि प्रचार गरिन्छ। के अरे, तर पवित्र आत्मा आउनु भएपछि मात्रै, पवित्र आत्मा नआइकन कसैले केही गर्न सक्दैन। पवित्र आत्मा पहिला एउटा व्यक्तिले पाउनुपर्छ, अनि पवित्र आत्मा पाएपछि तिमीले सामर्थ्य पाउँछौ, शक्ति पाउँछौ, अनि त्यसपछि के गर्छौ रे, मेरो गवाही हुन्छौ। कहाँ भन्दा यरूशलेममा। यरूशलेममा भनेको आफ्नो गाउँमा है।
अनि यहुदियामा भनेको छ, यहुदियामा भनेको आफ्नो गाउँभन्दा नजिकको गाउँ छिमेकी गाउँमा, सामरियामा भनेको चाहिँ जुन हाम्रा एकदमै घृणा गर्ने अथवा घृणा लाग्ने खालका मान्छेहरू छ तिनीहरूलाई पनि, अनि पृथ्वीको अन्तिम छेउसम्म भनेको जहाँ जहाँ हामी पुग्छौँ त्यही त्यही ठाउँमा येशूको साक्षी हुनेछौँ, गवाही दिनेछौँ भन्नुभएको थियो। यसको मुख्य केन्द्र प्रेरित 1:8 छ। यो पुस्तकको नामको अर्थ, यसलाई प्रेरितहरूको कार्य भने तापनि वास्तवमा यो पवित्र आत्माको कार्य, Acts of the Holy Spirit भनेको छ हैन, भनेको आत्माले के के गर्नुभयो त भन्ने कुरा, पवित्र आत्माले के के गर्नुभयो त भन्ने कुरो यो पुस्तकमा लेखेको छ। जुन पवित्र आत्माले चेलाहरूलाई चलाउनु भयो, त्यो भएर हो पुस्तकमा लेखिएको छ कि पवित्र आत्माको कार्य, सरी प्रेरितहरूका कार्य भनेको भए पनि पुस्तकको हेर्दाखेरि पवित्र आत्माको कार्य भन्ने चाहिँ देखिन्छ। त्यो भएर हामीले यसलाई बुझ्न पर्यो, यो किताबमा सबैभन्दा बढी, प्रेरितको पुस्तकमा सबैभन्दा बढी आत्माको शक्तिमा कसरी काम हुने रहेछ, आत्मामा भएर कसरी काम गर्नुपर्ने रहेछ, कसरी चङ्गाइ हुने रहेछ, कसरी अचम्म र उदेकको काम हुने रहेछ, कसरी गरेका रहेछन् पहिलाकाहरूले, हामीले अहिले कसरी गर्नुपर्ने रहेछ, यस्ता कुराहरू यो पुस्तकभित्र हामीले सिक्न पाउँछौँ। मुख्य निचोड नै यो पुस्तकको चाहिँ पवित्र आत्मा हो। प्रेरितको पुरै पुस्तकमा चाहिँ पवित्र आत्माको कामको बारेमा चाहिँ बताइएको छ भन्ने कुरा हामीले पाउँछौँ। यसको पृष्ठभूमि हेरौँ। ऐतिहासिक समय, यो पुस्तक लगभग इस्वी सम्वत 60 देखि 62 मा एडी भनेको येशू ख्रीष्ट जन्मिनु भएको 60 देखि 62 वर्ष पछि लेखिएको मानिन्छ। भनेको ठ्याक्कै यही डेटमा भन्न सकिँदैन, किनभने उसको पत्रमा यो डेटमा मैले लेखेको भनेर उसले भनेको छैन। तर लुकाले चाहिँ लुका कति समयदेखि सेवा सुरु गर्यो र कहिले मर्यो भन्ने त थाहा छ। अनि त्यो भएको भएर अब उसले मर्नुभन्दा यति अगाडि लेखेको हुनुपर्छ भन्ने अनुमान लगाएर निकालिन्छ डेटहरू। अनि त्यो भएर 60 देखि 62 इस्वी सम्वत, इस्वी सम्वत भनेको येशूको वर्ष, जस्तै हामीले अहिले हाम्रो किताब नेपालमा मात्रै नभएर विश्वव्यापी रूपमै एडी एडी भन्छ होइन, एडी एनोडोमिनी, एनोडोमिनी भनेको परमप्रभुको वर्ष अथवा प्रभु येशूको जन्मदिन भनिन्छ एडी। त्यस्तै इस्वी सम्वत, अब आजकल इस्वी भन्दो रहेछ, धेरै पहिला चाहिँ कस्तो लेख्थ्यो भने येशू सम्वत लेख्थ्यो अरे, अनि इन्डियनहरूले चाहिँ ईसा सम्वत भन्थ्यो अरे, के भनेको येशू जन्मेको वर्ष भन्छ। अब अहिले इस्वी सम्वत भन्न थाल्यो एडी, तर वास्तवमा येशू जन्मेको यति वर्षपछि भनेको। अहिले इस्वी सम्वत कति छ? 2026 होइन त। भनेपछि अहिले येशू ख्रीष्ट जन्मिनु भएको कति भयो? 2026 वर्ष भयो। त्यस्तै येशू ख्रीष्ट जन्मिनु भएको 60 देखि 62 वर्षको समयमा चाहिँ यो पुस्तक लेखिएको हो। त्यसमा हिसाब गऱ्यौँ भने येशू ख्रीष्ट स्वर्गारोहण हुनुभएको लगभग 26-27 वर्षपछि लेखिएको भन्ने कुरो अनुमान गरिएको छ। अनि यो पुस्तकले चाहिँ येशू स्वर्गारोहण हुनुभएको समय लगभग एडी 30तिर देखि लिएर प्रेरित पावल रोमी कैदीमा परेको समय लगभग 62 एडीसम्मको, अर्थात् लगभग 32 वर्षको इतिहासलाई समेटेको छ। भनेको यो पुस्तकले 32 वर्ष बराबरको समय ओगटेको छ। येशू ख्रीष्ट स्वर्गारोहण जानु भएदेखिको कुरा यहाँ लेखिएको छ र पावल चाहिँ रोमीहरूको जेलमा परेको अथवा मृत्युदण्डको लागि त्यहाँ गएको कुराहरू सम्मै समेटेको छ। भनेपछि ऊ सँगसँगै उसले प्रत्येक घटनालाई लेख्दै लेख्दै थोरै छोटो समयमा लेखेको होइन रहेछ यो। लगभग कति वर्ष त? 32 वर्षको समयका घटनाहरू छ यहाँ, छोटो कुरा छैन है त। 32 वर्षको समयको घटनाहरू यहाँ राखिएको छ। हेर्दा सामान्य पुस्तक छ, तर 32 वर्षसम्मका परमेश्वरले गर्नुभएका कामहरूको बारेमा चाहिँ यहाँ समेटिएको छ। त्यो समयमा चाहिँ अब सांस्कृतिक र राजनीतिक अवस्था कस्तो थियो भन्दा त्यो समयमा रोमी साम्राज्यले चाहिँ शासन गर्थ्यो। जसरी येशू ख्रीष्टको पालामा रोमीहरूले गर्थ्यो, त्यस्तै यो पुस्तक लेख्दै गर्दा येशू ख्रीष्ट जानु हुँदा पनि रोमीहरूले नै शासन गरिरहेकै थिए। र यो पुस्तक हामी जति पढ्दै जान्छौँ त्यो सबै समय अवधिमा रोमीहरूकै शासन छ।
यो कुरा हामीले बुझ्न पर्यो है त। रोमीहरूले बनाएका पक्की सडकहरू र ग्रिक भाषाको व्यापकताले गर्दा सुसमाचार फैलाउन सजिलो भएको थियो। तर अर्कोतर्फ यहुदी धार्मिक नेताहरू र रोमी सरकार दुवैबाट इसाईहरूले ठुलो सतावट र विरोध भोग्नु परेको थियो। अब हेर्दाखेरि त्यतिखेर रोमी ग्रिको रोमन भन्छ। ग्रिको रोमन भनेको चाहिँ ग्रिक र रोमीहरूको सभ्यताबाट मिक्स भएर बनिएको एउटा कल्चर थियो। ग्रिक भाषा एकदमै ग्रिसबाट ग्रिक भाषा एकदमै फेमस भएको थियो। अनि रोमीहरू आएर पनि, रोमी भनेको चाहिँ इटालियनहरू, इटालीको हो। अब यिनीहरू पनि आएर चाहिँ कब्जा गर्दाखेरि ग्रिक भाषालाई नै प्राथमिकता दियो के, र ग्रिकको सभ्यतालाई नै स्वीकार गरेको छ। अनि यिनीहरूले बाटो यति धेरै बनाएको छ भनेको छिटो छिटो धेरै देशहरूमा ट्राभल गर्न सक्ने ठुलो ठुलो जहाजहरू बनाएको छ, छिटो छिटो ट्राभल यात्रा गर्न सक्ने। एउटा त्यतिखेर भनाइ नै रहेछ, every road lead to Rome भन्दो रहेछ कि हरेक सडकले चाहिँ रोममा पुर्याउँछ भन्ने एउटा गीतै रहेछ। त्यति बेला सबैभन्दा ठुलो व्यापारिक केन्द्र, सबैभन्दा ठुलो सहर रोम, इटालीको रोम भन्ने ठाउँ अहिले पनि त्यहाँ गएर हेर्न मिल्छ पुरानो चिजहरू। येशू ख्रिस्टको पालाको बिल्डिङहरू अहिले पनि छ रोममा, अहिले पनि रोममा गएर हेर्न मिल्छ। रोमबाटै पहिलो चर्च सुरु भएको हो, त्यसलाई रोमन क्याथोलिक भन्छ। रोमन क्याथोलिक भनेको एकचोटि सुन्नुभयो होला। रोमन क्याथोलिक भनेको रोमबाट सुरु भएको चर्चलाई भनेको, जुन पहिलो चर्च पनि मानिन्छ, आधिकारिक चर्च, र पहिलो क्रिसमस पनि त्यही चर्चबाट सुरु भएको हो। त्यही भएर एकदमै ठुलो इतिहास यसले बोकेको छ। र त्यतिखेर रोमीले एकदमै कडासँग शासन गर्थ्यो। यो पुस्तक लेख्दै गर्दा है त, यो पुस्तकको घटनाहरू हुँदै गर्दाखेरि अनि रोमीहरूले चाहिँ इसाईहरूलाई अथवा येशू ख्रिस्टलाई पछ्याउनेहरूलाई चाहिँ एकदमै धेरै विरोध गरिरहेका थिए, सतावट भोग्नु परेको थियो। यहाँसम्म कि पावल भन्ने जुन हामी पछि पढ्छौँ, पावल भन्ने व्यक्तिले पनि क्रिस्चियनहरूलाई एकदमै सताउने काम गर्थे, दुःख दिने कामहरू गर्थे। प्रापक भनेको यो पत्र कसको लागि लेखेको भनेको, यो पत्र पनि कोही न कोही विशेष व्यक्तिको लागि लेखेको हो। त्यो भएर कसको लागि लेखिएको भन्दाखेरि लुकाले सुसमाचार जस्तै यो पुस्तक पनि थियोफिलस नाम गरेका एक उच्च रोमी अधिकारीलाई सम्बोधन गरेर लेखेको हो। कसलाई? थियोफिलसलाई। कसैले लुका 1 अध्याय पढ्नुहोस् त, अनि अर्को एकजनाले चाहिँ प्रेरित 1 पढ्नुपर्छ है त।
सर म पढ्छु सर एक अध्यायको।
हस्, लुका 1।
प्रिय थियोफिलस, येशूले गर्न र सिकाउन थाल्नुभएका सबै कुराका विषयमा मेरो पहिलो पुस्तकमा मैले लेखेको छु। आफैले छान्नु भएको
भयो, यति नै, यति नै, यति नै राख्नुहोस्। यहाँ के भनेको छ प्रेरित 1:1 मा, प्रिय थियोफिलस, येशूले गर्न र सिकाउन थाल्नुभएका सबै कुराका विषयमा मेरो पहिलो पुस्तकमा मैले लेखिसकेको छु भनेको यो त दोस्रो पुस्तक रहेछ। प्रेरित त उसले दोस्रो लेखेको, कसलाई भनेको छ? प्रिय थियोफिलस, येशूले गर्न र सिकाउन थाल्नुभएका सबै कुराका विषयमा मेरो पहिलो पुस्तकमा लेखिसकेको छु। अब पहिलो पुस्तक पढौँ त, लुका 1 अध्यायको 1 पद पढ्नु त।
लुका 1 अध्यायको 1 होइन सर?
हजुर, 1 देखि तलसम्म पढ्नुहोस्।
हाम्रा भूमिका होइन यो भूमिका।
हजुर हो।
हाम्रा माझमा घटेर पुरा भएका घटनाहरूको विवरण सङ्ग्रह गर्ने काम धेरैजनाले आफ्नो हातमा लिएका छन्। तिनीहरू जो सुरुदेखि नै वचनका प्रत्यक्ष गवाह र सेवकहरू थिए, तिनीहरूले यी कुरा हामीलाई सुम्पिदिए। माननीय थियोफिलस, मैले आरम्भदेखि नै सावधानी साथ सबै कुराको खोजी गरेको छु र तपाईँको निम्ति क्रमै अनुसारको एउटा विवरण लेख्न मलाई असल लाग्यो, ताकि तपाईँलाई बताइएका विषयहरूको सत्यता तपाईँलाई थाहा होस्।
थाहा होस्। अब हेर्नु त, पहिलो पुस्तकमै उसले के भनेर छ त, हाम्रो माझमा घटेर पुरा भएका घटनाहरूको विवरण सङ्ग्रह गर्ने काम धेरैजनाले आफ्नो हातमा लिएका छन्। धेरैजनाले किन भनेको भन्दाखेरि उसले त एडी 60 देखि 62 लेखेको हो भने त्योभन्दा अगाडि नै शास्त्रहरू लेख्न सुरु गरिसकेका थियो। तर उसलाई चाहिँ के लाग्यो अरे भने क्रमबद्धै लेख्न मन लाग्यो अरे कि अरूले चाहिँ टुक्रा टाक्री लेखेर छोडे, तर म चाहिँ क्रमबद्धै लेख्छु भनेका छ। हेर्नु त उसले के भनेको छ त, माननीय थियोफिलस, यहाँ पनि थियोफिलसलाई भनेको छ है। भनेपछि थियोफिलस भन्ने एकजना चाहिँ के त व्यक्ति हो, जो रोमी अधिकारी हो, ठुलो पदको मान्छे हो, उसले चाहिँ उसलाई पत्र लेख्दैछ, वास्तविक घटना के भएको भन्ने कुरो प्रस्ट्याउन खोज्दैछ। उता पनि माननीय अथवा प्रिय थियोफिलस भनेको छ, यहाँ पनि माननीय थियोफिलस, मैले आरम्भदेखि नै, आरम्भदेखि भने सुरुदेखि नै सावधानी साथ सबै कुराको खोजी गरेको छु र तपाईँको निम्ति भनेको छ, हेर्नु है त यहाँ, तपाईँको निम्ति क्रमै अनुसारको एउटा विवरण लेख्न मलाई असल लाग्यो। किनभने रोमी शासक त त्यो पुरै सबैभन्दा ठुलो शासक हो, उसले त भन्यो जे भन्यो त्यही कुरा हुन्छ, त्यही पुरा हुन्छ। त्यो भएर यो माननीय थियोफिलसलाई चाहिँ राम्रोसँग येशूको बारेमा बुझाउन सक्यो भने क्रिस्चियनहरूको सतावट रोकिन्छ, उसले पनि प्रभुलाई चिन्न पाउँछ, अनि उसले नै प्रभुलाई चिन्न पायो भने के त अरूहरूलाई सजिलो हुन्छ भन्ने कुरा थियो। त्यो भएर हजुरहरूले के बुझ्नु पर्यो भने प्रापक भनेको पाउने व्यक्ति को हो भन्दा थियोफिलस हो। प्रेरित 1:1 नि छ, लुका 1:1-4 पनि छ। तपाईँको लागि नै लेखेको भनेर उसले प्रष्ट क्रमबद्ध रूपमा मैले तपाईँको लागि लेख्न मन लाग्यो भनेर लेखेको छ। र प्रेरितको पुस्तकमा पनि मेरो अघिल्लो पुस्तकमा पनि मैले तपाईँलाई लेखिसकेको छु र यो पनि त्यसकै क्रमबद्ध हो भन्ने कुरा उसले प्रष्टसँग राखेको छ है त। यो तपाईँले बुझ्नु पर्यो। अर्को कुरो, यो पुस्तक लेख्नुको मुख्य उद्देश्य के हो त? प्रेरितको पुस्तक लेख्नुको मुख्य उद्देश्य हेरौँ। लुकाले यो पुस्तक लेख्नुको पछाडि मुख्य तीनवटा उद्देश्यहरू राखेका छ। तीनटा उद्देश्य छ। एउटा ऐतिहासिक उद्देश्य भनेको येशू स्वर्ग जानु भएपछि मण्डली कसरी स्थापना भयो अथवा चर्चहरू कसरी सुरु भयो र सुसमाचार कसरी यरूशलेमबाट सुरु भएर रोमसम्म संसारको राजनीतिक केन्द्रसम्म पुग्यो भन्ने कुराको प्रमाणिक इतिहास दर्ता गर्नु हो भनेको छ। भनेको येशू स्वर्ग जानु भएपछि बल्ल सुसमाचार सुरु भयो र त्यो त यरूशलेमको घटना थियो। तर यरूशलेमको कुरा चाहिँ सिधा इटालीको रोम, विचार गर्नुहोस्, इजरायल भनेको यता एसियातिर पर्छ, इटाली भनेको कता युरोपमा पर्छ, होइन त? भनेपछि एकैछिनमा यति छिटो कसरी फैल्यो? इजरायलको यरूशलेमबाट इटालीको रोममा पुगेको छ सुसमाचार, यति छिटो फैलिएको छ। र त्यो कसरी फैल्यो त, किन फैल्यो, वास्तविक के हो भन्ने कुरो बताउनको लागि उसले यो प्रेरितको पुस्तक लेखेको हो है। अर्को भनेको थियोलोजिकल अथवा ईश्वर शास्त्र भनेको ईश्वर शास्त्र पवित्र आत्माले कसरी काम गर्नुहुन्छ, पवित्र आत्मा भन्ने कुरा अहिलेसम्म मान्छेले खासै बुझेकै थिएन। अब वास्तविक पवित्र आत्मा के हो, आत्मामा भएर कसरी चल्ने भन्ने कुरो यहाँ बताउने कोसिस भएको देखिन्छ। येशूले प्रतिज्ञा गर्नुभएको पवित्र आत्मा आउनुभयो र उहाँकै सामर्थ्यले गर्दा नै साधारण र नपढेका चेलाहरूले संसारलाई नै हल्लाउन सके भन्ने कुराको प्रमाणित भनेको यी चेलाहरू सामान्य मान्छे थिए, माछा मार्ने मान्छे थिए, कर उठाउने मान्छे थिए, अनपढ थिए। यस्ता सामान्य मान्छेले पनि संसारै हल्लाउन सके। के को कारणले? पवित्र आत्माको कारणले। पवित्र आत्मा पाउनेले चाहिँ अनपढहरूले पनि, अनपढ गवार भनेर जुन हामीलाई भन्छ नि समाजमा, त्यस्ता मान्छेलाई पनि पवित्र आत्माले चलाएपछि संसारै हल्लाउन सक्ने रहेछ भन्ने कुराको एउटा गवाही पनि यो पुस्तकभित्र छ। त्यो कुरा हामी पढ्नेछौँ। अर्को कुरो भनेको डिफेन्स गर्ने भनेको रक्षात्मक उद्देश्य भनेको रोमी सरकारलाई यो देखाउनु कि क्रिस्चियनहरू कुनै विद्रोही वा राजनीतिक अपराधी होइनन्, बरु उनीहरू शान्तिप्रिय र सत्यको गवाही दिने मानिसहरू हुन्। अझ रोमीहरू तर्सेको थियो कि सब मान्छे यिनीहरूको पछि लागेको छ, भिड लागेको छ, होइन, यो भयो भने त यिनीहरूले भोलि हामीसँग लडाइँ गर्छ, हामीलाई नै लखाट्ने हो कि हामीसँग जुझ्ने हो कि भनेर उनीहरू राजनीतिको मान्छे राजनीति नै कुरा सोचेर बसेका थियो। तर यो पुस्तकबाट यो प्रस्ट्याउन खोजिएको छ कि क्रिस्चियनहरू चाहिँ कुनै राजनीति गर्ने मान्छेहरू होइन, राजनीति लक्ष्य लिएर राजा बन्न, मन्त्री बन्न, रोमीहरूसँग जुझ्न त्यसरी हिँडेको होइन है। यो त सुसमाचार बिल्कुलै परमेश्वरले आफ्नो पुत्र येशू ख्रिस्टलाई संसारमा पठाएर सुसमाचार प्रचार गर्न सिकाउनु भएको छ। उहाँद्वारा उद्धार र मुक्ति चङ्गाई पाइरहेका छन्, त्यही कुरा बताउँदै हिँडेको हो भन्ने कुरालाई प्रष्ट पार्न पनि यो पुस्तक लेखेको छ। ताकि यो थियोफिलसलाई लेखेको हो नि त, थियोफिलस त रोमीको सबैभन्दा मुख्य हाकिम हो, उसलाई त्यो बताउन पर्यो कि हामी रोमीहरूको विरोधी होइन है, हामी रोमीहरूलाई विरोध गर्दैनौँ, बरु रोमीहरूलाई माया चाहिँ गर्छौँ। हामी त प्रेम बाँड्दै हिँडेका छौँ, हामी राजनीति गर्न खोजेका होइन, हामी रोमीहरूसँग जुझ्न खोजेको होइन, जुझ्नलाई सेना बटुल्दै हिँडेको नि होइन। होइन, अहिले पनि कतिले दोष लाउँछन् नि होइन, ए यो सब विश्वभरि क्रिस्चियन बनाएको चाहिँ भोलि पर्सि विश्वयुद्धमा क्रिस्चियन जति एक साइड लाग्ने अनि मान्छेहरूसँग जुझ्नलाई हो भनेर कतिले भन्छ। क्रिस्चियनहरू अरूको लागि मर्छु भनेर हिँड्ने मान्छेलाई उहाँ लडाकु घोषणा गरेर बसेको हुन्छ। अब त्यस्तै त्यो बेला पनि भिडभाड देखेपछि मान्छेहरू धेरै पछि लागेको देखेपछि यिनीहरूले भोलि हामीलाई नै अट्याक गर्ने हो कि, यिनीहरूले पो अब सत्ता उल्टाउन लाग्यो हो कि, यिनीहरू नै राजा बन्न लाग्यो हो कि भन्ने खालको धेरै घटनाहरू भएको थियो। अनि त्यो कुरा प्रस्ट्याउनको लागि पनि त्यो कुरा पनि लेखेको छ, राजनीति गर्न होइन भन्ने कुरा है त। ओके, यो चाहिँ परिचय भयो।